विदेशमा बसेर मतदान हाल्ने या बाहिरी जिल्लामा बसेर मतदान गर्ने भन्ने विषय निर्वाचनका बेला मात्रै चर्चामा आउने गरेको छ। यसपटक पनि त्यही भयो। यो निर्वाचनका समय मात्रै चर्चामा आउनुले आयोगलाई काम गर्न त अप्ठ्यारोमै पर्यो होला, होइन?
अब यसो तपाईँहरूले देख्दा, तपाईँहरूले बुझ्दा निर्वाचनका बेला मात्रै यो विषय चर्चा भयो भन्ने जस्तो लाग्छ होला मित्र। तर निर्वाचन आयोग मैले अघि नै जोडिसकेँ त 7-8 वर्ष अगाडिदेखि निर्वाचन आयोग निरन्तर यसमा त अध्ययनै गरेर बसिरहेको छ। 10-12वटा त रिपोर्ट छ निर्वाचन आयोगसँग। त्यही रिपोर्टको आधारमा उसले यसरी जानुपर्छ अब, किन जाने बेला भयो। हिजो 74को इलेक्सनमा कुरा मात्रै भए तर अध्ययन गरिएको थिएन। 74 पछाडि धेरै अध्ययनहरू हुँदै आए र 79को इलेक्सनमा त्यसलाई इम्प्लिमेन्ट गर्न सकिएन त कानुन बन्न सकेको थिएन। 79को इलेक्सनको तत्कालै पछाडि आयोगले यो विषय कानुन बनाएर जानुपर्छ, यसलाई कार्यान्वयनमा जाउँ भनेर आयोगले ड्राफ्ट गरेको कानुन सम्बन्धित च्यानल मार्फत गृह मन्त्रालयमा पुर्याएर गृह मन्त्रालयमा छलफल गराउने धेरै प्रयास गरेको आयोग, तर त्यो सम्भव भएन। त्यो कानुन अहिले आयोगले पुर्याएकै 3 वर्ष हुन लाग्यो होला गृह मन्त्रालयमा पुर्याएको, अहिलेसम्म त्यो बनेन। अब कानुन नबनिसकेपछि त्यसलाई तयारी गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसमा कति खर्च लाग्छ होला, कस्ता कस्ता जनशक्ति आवश्यकता हुन्छ अथवा प्रविधि कुन प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने कुराको अध्ययन गर्न त गाह्रो भयो नि त आयोगलाई। त्यसले गर्दा अहिलेसम्म हुन नसकेको परिस्थिति चाहिँ यो।